सुषुप्तिलाई अभिवादन। सुषुप्तिलाई अभिवादन। संसारका हामी सबैको लागि सबैभन्दा काम लाग्ने शब्द छ सुषुप्ति, जसबाट संसारका हामी सबैले परमात्मालाई सजिलै अनुभव गरेर परमात्मामा बदलिएर सदा सर्वदा आनन्दै आनन्द मात्रामा रहिरहन सक्ने हुन्छौँ। त्यसको लागि सबैभन्दा सजिलो उपायको दृष्टिकोणले एकमात्र उपाय हो सुषुप्तिलाई लिइराख्नु। सुषुप्ति भनेको गीता आदिको जो तात्पर्य शास्त्र हो, उपनिषद जो वेदान्त दर्शन हो, यसबाट सुषुप्तिको बारेमा वर्णन गरिएको छ, जसको बारेमा राम्रोसँग जानेपछि संसारका सबैलाई सधैँ परमात्मामा बदलिएर अत्यन्त सुख शान्तिपूर्वक सधैँ सधैँको लागि मोक्ष रूपमा रहिरहन सक्ने हुन्छ। यसमा कुनै शङ्का छैन। त्यसकारणले हामी सबैले जो कोहीले पनि, बच्चा, युवा, वृद्ध, संसारका जो कोहीले पनि परमानन्द, आनन्द आनन्दमा रहिरहनलाई हामीले सुषुप्तिलाई जान्नुपर्ने हुन्छ। यो सबैभन्दा सजिलो उपाय हो। संसारमा शास्त्रले धेरै बाटोहरू बताएको छ, तर यो जस्तो सजिलो, छिटो र संसारका सबैलाई सबैभन्दा काम लाग्ने यो बाटो हो सुषुप्तिको बाटो। यसको लागि धेरै पढेको अथवा थोरै पढेको अथवा पढ्दै नपढेको जसको लागि पनि हुन सक्ने यस्तो प्रक्रिया छ यो। त्यसकारणले संसारका हामी सबैले यो मनुष्यको छोटो जीवनमा, किनभने शरीरको त कसैको पनि व्यक्तिगत रूपमा त ठेगान छैन, जति बेला पनि शरीर त गइहाल्छ, नाशमा गइहाल्छ। शरीर संसारको प्रकृति त हामीलाई थाहा छँदैछ। सबैभन्दा धोका दिने त संसार शरीरले नै हो, किनभने जति बेला पनि जान सक्छ, जति बेला पनि शरीर मर्न सक्छ। त्यसकारणले यस्तो अवस्थामा हामीले कसरी सधैँ परमात्मा रूपले रहिरहन सक्छौँ, परमात्मामा कसरी बदलिन सक्छौँ, परमात्माको आनन्दले कसरी रहिरहन सक्छौँ, त्यो कुराहरू गीता आदिमा संसारका सबैलाई बताइएको छ। गीता आदिको सार हो उपनिषदका उपदेशहरू। त्यसमा बृहदारण्यक आदि उपनिषदहरूले सुषुप्तिको बारेमा खुलेर वर्णन गरिएको छ। सुषुप्ति फेरि कस्तो साधन छ भने संसारका सबैलाई हुन सक्ने, संसारका सबैलाई हुन सक्ने यस्तो छ। संसारमा वर्तमानमा जो 7-8 अरब छौँ त्यो सबैको लागि हुन सक्ने छ। फेरि यो सबैलाई अत्यन्त सजिलो, फेरि ज्यादै सजिलो। त्यसबारेमा मैले अहिले वर्णन गर्दछु। यो वर्णन हो नेपाल भैरवा रूपन्देही एफएमबाट, यसै गरी पाल्पा तानसेन श्रीनगर एफएमबाट, यसै गरी बुटोल मुक्ति एफएमबाट, अनि रेडियो परासीबाट लगायतबाट यो प्रस्तुति हो। यो मोक्षप्रद संस्था अखण्ड सुख केन्द्रबाट हो। यो अहिले अभिव्यक्त भइराखेको छ। त्यो संस्थाको अध्यक्ष अद्वैत प्रदीप सरस्वती उपाधि प्राप्त नाम बलराम जोशीबाट। अब यस बारेमा अर्थात् सुषुप्तिको बारेमा वर्णन गर्दछु, जो संसारका सबैलाई सबैभन्दा छिटो तरिकाले, सरल तरिकाले सबैभन्दा ठुलो कुरा पाउन सक्ने उपाय हो यो सुषुप्तिलाई जानेर।
सुषुप्ति भनेको के छ भने हरेक मानिसको तीनटा अवस्था रहेको हुन्छ। हरेक मानिसको तीनटा अवस्था रहेको हुन्छ। एउटा जाग्रत अवस्था। जाग्रत अवस्था भनेको बिहान बिछौनाबाट अर्थात् निद्रा खुलेपछि जो जाग्रतमा हामी आउँछौँ अनि हामी दिनभरि आफ्नो आफ्नो संस्कार अनुसार, आफ्नो आफ्नो काम कर्तव्य अनुसार हामीले समय बिताएका हुन्छौँ दिनभरि। यसलाई जाग्रत अवस्था भनिन्छ। तीनटा अवस्था मध्ये यो पहिलो अवस्था भयो। दोस्रो अवस्था, जब हामी दिनभरि कामधाम गरेर जब हामी सुत्छौँ, खानपिन आदि गरेर जब सुत्छौँ, निद्रा पर्छ हामीलाई। निद्रा परेपछि त्यहाँ दुई किसिमको अनुभव हुन्छ निद्राभित्र। एउटा स्वप्नको अनुभव हुन्छ। स्वप्नको अनुभव भनेको के हो भने त्यहाँ स्वप्नमा पनि संसार खडा हुन्छ। फेरि त्यहाँ आफ्नै किसिमको व्यवहार हुन्छ। त्यहाँ यो जाग्रत अवस्थादेखि छुट्टै हो त्यो अवस्था। फेरि अब यहाँ जाग्रतमा हामी कोही किसानी होला, कोही व्यापारी होला, कोही कर्मचारी होला, कोही नेता होला, जो पनि होला हामीहरू, त्यो त्यहाँ मिल्दैन। फेरि त्यो स्वप्नमा जाँदा मिल्दैन, त्यहाँ अर्कै रूपबाट व्यवहार हुन्छ। फेरि त्यो पनि संसार हो, त्यसलाई स्वप्न अवस्था भनिन्छ। अब निद्राभित्र फेरि अर्को तेस्रो अवस्था छ। त्यो कस्तो अवस्था छ भने आनन्दको अवस्था छ। त्यहाँ स्वप्न देखिँदैन, त्यहाँ शरीर संसार केही देखिँदैन, हो मस्तले सुतिएको हुन्छ, बडो आनन्दले सुतिएको हुन्छ हामीहरू। जस्तो हामी बिहान उठेर भन्छौँ, कोही भए भन्छौँ, नभए मनमनले के भन्छौँ भने आज मजाले सुते, केही थाहा पाइन, आनन्दले सुते, कुनै सपना देखिन, बडो मजाले सुते भनिन्छ। यही मजाले आनन्दले सुते भन्ने जो अनुभव हो, यसैलाई सुषुप्ति अवस्था भनेर भनेको छ शास्त्रले। यो जो आनन्दको जो अवस्था हो, बस्न निद्राको जो अवस्था हो, भले त्यति बेला थाहा पाइँदैन आफू के हो, कसो हो, कहाँ हो, त्यो केही थाहा पाइन्न, खालि आनन्द मात्रको अनुभव हुन्छ। अब त्यो बिहान उठेपछि, निद्राबाट जागेपछि मात्रै हामी के भन्छौँ भने आज मजाले सुते, एउटा आनन्दले सुते। जो अनुभव हो, आनन्दले सुतेको अनुभव हो, त्यो अनुभवको स्मरण त हुन्छ नि त। अनि त्यो स्मरणबाट भनिने कुरा हो जागेपछि। अब जो छ आनन्दले सुतेको जो अवस्था छ त्यसलाई भनिन्छ सुषुप्ति अवस्था, गाढा निद्राको अवस्था। त्यो अवस्थालाई शास्त्रले, गीता आदिको तात्पर्य जो उपनिषद शास्त्र हो, बृहदारण्यक उपनिषद आदिले त्यसलाई खुलेर वर्णन गरेको छ। कसरी र किन वर्णन गरेको छ भने त्यही आनन्दको अनुभव हो परमात्माको अनुभव। यसरी त्यो अनुभवलाई लिएर शास्त्रले हामीलाई देखाइदिएको छ। त्यो आनन्द त परमात्माको आनन्द हो, किनभने त्यहाँ त शरीर संसार छैन, शरीर संसारभित्रको आनन्द होइन त्यो, त्यो त परमात्माको आनन्द हो, त्यो त भगवान शिवको आनन्द हो। भगवान शिवको आनन्दको अनुभव गर्नलाई त त्यो त सबैभन्दा ठुलो उपाय हो, किनकि त्यहाँ त शरीर संसार रहित जो आनन्द हो त्यो त आफूको असली आनन्द हो। अब त्यो आनन्दको अनुभव गरिरहनु हो परमात्माको अनुभव, यस्तो शास्त्रले भनेको छ। जो गाढा निद्रा, जो निद्राभित्रको अनुभव हो, त्यो अनुभवलाई अहिले जाग्रतमा स्मरण गरेर, याद गरेर त्यसको अनुभव लिइरहनु हो परमात्माको अनुभव गरिरहनु। यसरी शास्त्रले बडो राम्रोसँग दृढतापूर्वक बताएको छ। त्यस कारणले हामीले सुषुप्तिको अनुभव जो आनन्द मात्र छ, त्यो आनन्द आफूको मौलिक आनन्द हो। त्यही अनुभवलाई याद गरी गरिकन आफू सधैँ त्यस रूपमा रहिरहनु हो, मोक्ष सुखको अभ्यास गरिराख्नु, परमात्माको अभ्यास गरिरहनु। त्यही आनन्दको अनुभव नै मेरो यथार्थ अनुभव हो, त्यो परमात्माको अनुभव हो। म त्यति बेला परमात्मा रूपले आनन्दको अनुभव गरिराखेको हुँ। त्यति बेला जीव भाव छैन, संसारी भाव पनि छैन, रोग व्याधिको पनि त्यहाँ भाव छैन, त्यहाँ दुःख चिन्ता डरको भाव पनि छैन, त्यहाँ त आनन्दै आनन्द छ। त्यो आनन्द हो मोक्ष आनन्द। मोक्ष आनन्द भेटाउनलाई त्यही आनन्दलाई समातिरहेपछि परिणाम भनेको के हो भने, अब सुषुप्तिको आनन्दलाई मात्रै लिइरहेर भित्रबाट लिइरहने, बाहिरबाट आफ्नो जो कामधाम छ त्यो बाहिरबाट गरिदिइराख्ने, त्यसमा केही विरोध छैन। आफ्नो कामकाज जो हामी अस्ति गरेका थियौँ त्यो कामकाजहरू भोलि पर्सि पनि गरिदिइराख्ने, तर सुषुप्तिमा जो आनन्दको अनुभव छ त्यो अनुभवलाई छोड्दै नछोड्ने, लगातार लिइराख्ने, लगातार याद गरिराख्ने, त्यसको संस्कार बनाउने। यो हो मुक्तिको अभ्यास, परमात्माको अभ्यास। बडो ठुलो ध्यानको रूप लिन्छ यसले। सबैभन्दा ठुलो ध्यान त यही हो, जो हिँड्दा पनि बोल्दा पनि जतिखेर पनि अनुभव गरिराख्न सकिने, जतिखेर पनि यसको अभ्यास अर्थात् सुषुप्तिको स्मरणको अभ्यास गरिरहन सकिने, जसको परिणामले के हुन्छ भने सुषुप्तिको आनन्दको संस्कार बढ्दै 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 जान्छ, त्यो लगातार रूपमा हुँदै जान्छ र आनन्द मात्रमा आफ्नो परिवर्तन हुन्छ, त्यसमा स्थिति हुन्छ, जसलाई मोक्ष स्थिति भनिन्छ। अर्कोतिर शरीर संसार जो अनात्मा हो, यसको संस्कार दिनदिनै अभाव हुँदै जान्छ, दिनदिनै हट्दै हट्दै जान्छ। यतातिर अनात्मा जो नाशवान संस्कार हो, त्यो संस्कार घट्दै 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 गएर हराएर अभाव भएर त्यो नष्टै हुन्छ। अर्कोतर्फ सुषुप्तिको अभ्यास त्यो आनन्दको यादलाई गर्दा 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 त्यो आनन्दको अनुभव बढ्दै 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 गएर त्यसले जस्तो आकाश महाकाश हुन्छ, त्यस्तै यसले चिदाकाश, चैतन्य आकाश, परमात्माको आकाश, आनन्दै आनन्दको स्थितिमा पुगिने हुन्छ। यतातिर परमात्माको रूपले आनन्दै आनन्दमा परिणत भयो भने अर्कोतर्फ जो बन्धन रूप शरीर संसारको जो अनात्म संस्कार छ त्यो घट्दै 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 गएर शून्यमा परिणत हुन्छ। यतातिर आनन्द सुषुप्तिको आधारबाट गर्दा गर्दा 100% आनन्दमा परिणत हुन्छ। यो परमात्मामा परिणत, यो मोक्ष सुख, सधैँका लागि आनन्दै आनन्द, परिपूर्णता। यही हो गीता आदिले शास्त्रहरूले देखाएको मुक्तिको बाटो।
अहिले यति नै गरौँ। हरिओम तत्सत।